ए बा, हाम्रो कान्छोलाई बाइकमा बस्यो नि। ल ल भयो, ल रोइरहेको यार बेबी त। कन्ट्रोल त हुँदैन, तर सकेसम्म चाहिँ केटी मान्छेमा चाहिँ माथि चाहिँ हात हाल्नुहुन्न क्या। यतैबाट जाने होइन, बस्दा हुन्छ, म गर्छु। इन्ड्राइभ बुक गर्नुभयो र? इन्ड्राइभ बुक गर्नुभयो र?
नाम के छ नाम?
बालुवाटारको के को केही छ त? कुहिरे कुहिरो कुहिरे कुहिरो। आज पानी पर्ला जस्तो लागेको थिएन, यहाँ आएर पानी परिदिरहेको यार। ल
पर्दैन होला।
पर्न त पर्दैन होला, तर
एकछिन पछि पऱ्यो।
यसपालिको फर्स्ट पानी नै खाइयो होला आज। ल आजको दिनको सुरुवात चाहिँ फ्राई राइस चिकन अनि त्यसपछि उसबाट सुरु भयो है। अनि आज सोनाम लोसार रहेछ, त्यही भएर म बिहान चाहिँ निस्केको थिएन। अब यति बुत्ताएर अनि त्यसपछि चट्ट लाएर एकछिनमा म राइडमा हजुरहरूलाई भेट्छु ल। बिस्तारै बिस्तारै भ्लगको कन्टेन्टहरू पनि चेन्ज गर्दै जानु पऱ्यो क्या। कति तपाईँहरूलाई अब त्यही के अरे भन्ने आएन, पिकअप एन्ड ड्रपको मात्र कति दिनु भनेर क्या। अब डेली भ्लग यसो हाल्दै जान्छु। मलाई फेरि त्यो ए हामी त्यहाँ गऱ्यो उस्तो गऱ्यो चाहिँ अलिक मन पर्दैन क्या, अनि त्यसले गर्दाखेरि मात्रै म त हाल्न त हाल्दैन। कहिले काहीँ मन लाग्यो भने चाहिँ हालिदिएर आउँछु, नत्र चाहिँ मनै लाग्दैन। ल अब अहिले राइडमा भेट्छु म। सो हेलो एन्ड दर्शन नमस्ते एभ्रिवान है, सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज के अरे के भन्छ अरे ग्याल्पो लोसार हो कि के रहेछ क्या, त्यसको चाहिँ सबैले जो जसले मनाउनुहुन्छ त्यो उहाँहरू सबैलाई शुभकामना। आज पानी पर्छ जस्तो यार, ए बा है, यसो मौसम हेर्नु त पानी पर्छ जस्तो। अनि म चाहिँ फाइनली यसो अब अघि फ्राइड राइसहरू खाएर अनि राइडमा निस्केको छु। अब एकछिन यसो राइड हेरौँ अनि त्यसपछि राइडमा भेट्छु ल तपाईँहरूलाई म। चट्ट लाएर निस्किन चाहिँ म भर्खरै निस्केको हो, अनि त्यही भएर भ्लग पनि कस्तो तरिकाले स्टार्ट गरेँ होला, त्यसको लागि चाहिँ I'm sorry. ल अब एकछिन यहाँ यसो राइड हेरौँ अनि त्यसपछि म राइडमा भेट्छु ल तपाईँहरूलाई। सो गाइज वेट गरेको 2 मिनटमा यार, 2 मिनटमा मलाई एउटा राइड आएछ है। जानुपर्ने चाहिँ हामी हेल्पिङ ह्यान्ड हस्पिटल छ यता केएमसी साइडबाट, मेरो घरको साइडबाट। राइडको प्राइस चाहिँ हाम्रो 215 समथिङ छ। राइडको प्राइस चाहिँ लो नै छ, त्यही पनि अब के बसिरहनु होइन, यसो भ्लग हान्दै निस्किनु भनेर मैले अनि स्टार्ट गरिसकेको छु। ओ my God, selfie हान्दै हुनुहुन्छ यार। ल अब चाहिँ लोकेसनमा गएर भेट्छु चट्ट लाएर। सो फाइनली म लोकेसनमा नि आइपुगेको अवस्था है। म यहाँ अगाडि नै छ लोकेसन चाहिँ म्यामको। कहाँनिर हुनुहुन्छ त यार, घरभित्र बसेर बुक गर्नु त भएको त होइन नि। कस्तो मास्क टाइट भएछ, बोल्नलाई पनि कस्तो गाह्रो भयो यार। एउटा मास्क अहिले यसो हेर्नु पऱ्यो यार। अब फेरि म त्यो उसको के अरे नामै आएन, त्यसको मास्क मात्रै युज गर्छु क्या, अनि त्यही भएर अरूको मास्क युज गर्दिनँ। यस्तो खालको राइडिङ मास्क, मङ्की मास्क भन्छ, मङ्की मास्क भन्छ। ल फाइनली हामी लोकेसनमा चाहिँ आइपुग्यो है। एकचोटि म्यामलाई कल गरिदिउँ। हेल्पिङ ह्यान्ड हो सर। सो गाइज हाम्रो प्यासेन्जर पनि आइसक्नुभयो है। अब चाहिँ लोकेसनतिर चल्दैौँ।
तर मोडमा 5 सेकेन्ड रोक ल, चाबी त्यहाँ छोडिदिन्छु।
हजुर ए हुन्छ हुन्छ
हैट, गाडी छोडेर हिजो पठाओमा आएको के जिन्दगी पठाओ चढिदिने जस्तो भयो यार मलाई।
हजुर। किन?
ग्याप रहेछ
ए
पठाओ चलाउने मान्छे।
ए
राम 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 राम, ल भाइ रोक यहीँ, म हिँडेर जान्छु भनेर तल मोडमै रोक्न लगाएर अनि त्यहाँदेखि हिँडेर आएँ म। झन्नै कौशल राम्रो ठोकिहालेछ।
आमामा आजको मौसम त हो, आजको मौसम त कडै छ त भनेको।
हजुर,
हेर्नु न हुस्सु नै हुस्सु ल यार, कुहिरे
पानी पर्दैन
पानी छिटाइरहेको यार। आमा ल परि नै सक्यो। ए बा हजुर छैन नि, पानी पर्ला जस्तो लागेको थिएन, यहाँ आएर पानी परिदिरहेको यार।
रेनकोट बोकेको छैन।
ल
होला।
पर्न त पर्दैन होला, तर
एकछिन पछि पऱ्यो।
यसपालिको फर्स्ट पानी नै खाइयो होला आज। ए बा, अँ उता साइडमा चाहिँ चावल साइडमा चाहिँ पानी परेको रहेछ। ल थाहा पाइसक्यो, पानी परिदिरहेको यार। ओहो ल लोकेसनमा त आइपुग्यो। मेडिकेयर र होम हस्टेल र मेडिकेयरमा झुकिन्छु क्या म जहिले। यतै रोकिदिउँ यसमा एकैछिन ल, एकैछिन ल। ल
ए पानीले कुट्यो है।
ठ्याक्कै आज पहिलो पानी खाइयो। अब चाहिँ सरलाई सर पैसै पैसा भयो यार। 115, 300, 400, 500 लिनुहोस् त। हस्, thank you sir. हुन्छ। सो गाइज हाम्रो यो राइड पनि कम्प्लिट भयो है। अङ्कल चाहिँ हाम्रो गाउँकै मान्छे हुनुहुँदो रहेछ यार, पछि पो थाहा पाएको, धन्न चिनेनन्। सो गाइज फेरि हामीलाई एउटा 90 रुपिसको राइड आएछ है। जानुपर्ने चाहिँ यता जोरपाटी साइड छ, तर यार आज अलि खत्तम हुने हो त यार, पानी पर्ला जस्तो लागिरहेको छ मलाई। अघि अलिअलि पानी परेर अलिअलि भिजेको छु, बाइकै फोहोर देखिरहेको छ यार। त्यो पानी पऱ्यो भने धुलो टाँसिन्छ नि त बाइकमा, अनि त्यही भएर क्या। ल अब लोकेसनमा गएर भेट्छु म। सो गाइज म लोकेसनमा त आइपुगेँ है, तर अलिकति ओह्रालो खाडाङ खुडुङ भित्र गल्ली कप्चा कता हो कता हो। ए बा गाह्रो, कत्रो कुकुर यार, कत्रो कुकुर, कत्रो कुकुर। खोइ यो मान्छेको नम्बरै लाग्दैन फेरि अब त। म ठ्याक्कै यो 14 लेखेको यो एउटा पोल रहेछ नि, त्यहाँनिर छु। हस्। सो गाइज हाम्रो प्यासेन्जर चाहिँ आउँदै हुनुहुन्छ अरे, जानुपर्ने चाहिँ यता जोरपाटी साइडै छ। त्यहाँ ठ्याक्कै बसेको थिएँ, ठ्याक्कै राइड आइदिरहेको क्या मलाई। पानी परेन भने त राइड त बबालै हानिन्छ, तर पानी पऱ्यो भने चाहिँ फेरि रेनकोटहरू केही बोकेको छैन। एउटा राम्रो खालको रेनकोट लिनु पऱ्यो, नलिकन हुने हुँदैन। अब हेरौँ के हुन्छ प्लान। त्यो जात्राको जुत्रुले भिज्छ क्या, त्यो 1000-1500को रेनकोटले त कसम भिज्छ मलाई। म पनि भिज्छु, प्यासेन्जर पनि भिज्छ। तर पानी परेको बेलामा राइड त हान्दिनँ यार म। खै प्यासेन्जर कहाँ हो त? जोरपाटी हो?
अरू बारी
ए आरुबारी साइड हो त्यो? ल बस्थ्यो, भयो भयो। ल ओइ ल कहाँ ठोक्यो भन्ठानिरहेको आरुबारी। ल सो फाइनली हामी यता आरुबारी चोक चाहिँ आइपुग्यो है। हुन्छ
सिरक कभर भनेको त्यहाँ किन सिरक कभर? सिरकमा किन अस्ति किन आएको थियो त्यो सिरक? सिरक खानु खोला भनेको सिरक खानु खोला त्यो भित्र। तिमी आउँदाखेरि सुकुटी पनि लिएर आऊ ल। तिमी आउँदाखेरि सुकुटी पनि लिएर आऊ ल भनेको। म त यहीँ साइडमा छु ल। नआए पनि म आइपुग्छु।
ल
त्यो क्युआर छ हजुर, क्युआर दिनु ल।
हुन्छ हजुर, हस् thank you. हुन्छ हस् thank you. हुन्छ। सो गाइज हाम्रो यो राइड पनि कम्प्लिट भयो है। अब पानी नपर्ने राइड हान्ने हो, अनि त्यसपछि पानी पर्न थाल्यो भने घर जाने हो, सुत्दिने हो ल। त ल अर्को राइड भेट्छु अब। आमा आज देखेको केही छ त? कुहिरै कुहिरो कुहिरै कुहिरो, आज पानी चाहिँ पर्छ यार। So welcome back guys, welcome back है। म चाहिँ अहिले यता नयाँ बानेश्वरतिर छु, अनि यता एउटा राइड मलाई एक्सेप्ट भएको छ यार, शानदार मोमो हाउसबाट उता बसन्त के सरी बालुवाटार जानुपर्ने। राइडको प्राइस चाहिँ हाम्रो 130 रुपिस छ। लोकेसनमा त आइपुगेँ। कता हुनुहुन्छ सर चाहिँ? पानी पर्छ भने घाम चाहिँ लाग्यो यार, तर बिहान जे होस् आजको के अरे यो वर्षको के अरे यो सिजनको यो सिजनको फर्स्ट के अरे पानी नै खाइयो खाइयो भन्न आएछ। बिजी हो उहाँ हो क्या हो? इन्ड्राइभ बुक गर्नुभयो र? इन्ड्राइभ बुक गर्नुभयो र?
नाम चाहिँ के छ नाम?
बालुवाटारको यो जीवित।
नाम हेर्नुहोस् क्यानभास। ए हजुर।
अँ ल बस्दा हुन्छ, ल बसौँ। सो हामीले प्यासेन्जरलाई पनि पाइसक्यो। अब चाहिँ लोकेसनतिर चल्दै यार, चट्ट लाएर कहाँबाट जानु रहेछ यो? ओहो भयो, उयो अगाडि रहेछ, यही रहेछ। ल लोकेसनमा त आइपुग्यो, यता रोकिदिउँ ल।
ए हजुर। ए हजुर, अँ। आयो।
हजुर हस्, thank you. हुन्छ हस्। ल यार फेरि हामीलाई एउटा राइड आइछ है, लोकेसनतिर चल्दैौँ। जानुपर्ने चाहिँ उता धुम्बाराई साइड छ यार अब फेरि। अनि यो राइडको प्राइस चाहिँ हाम्रो 105 रुपिस छ ल, नजिकै रहेछ लोकेसन पनि, अनि त्यही भएर मैले एक्सेप्ट गरिदिइहालेँ क्या। ओ यता पछाडिबाट रहेछ यार, गाह्रो। सो गाइज म फाइनली लोकेसनमा चाहिँ आइपुगिसकेँ होइन। म्याम पो कता हुनुहुन्छ त यार? के हो यो? यो त गेट जस्तो पो छ त यार। लोकेसन त यहीँको दिनुभएछ, कहाँनिर हो अब? हजुर हजुर हो। ए ल फाइनली हाम्रो म्याम आइसक्नुभयो। अब चाहिँ लोकेसनतिर चल्दैौँ ल, चट्ट लाएर। एकैछिन म त्यतै आउँछु न। मोटी पो हुनु त रहेछ यार, ठिकै छ। यतैबाट जाने, यतैबाट जाने होइन, बस्दा हुन्छ म। सो गाइज फाइनली हामी लोकेसनमा चाहिँ आइपुग्यो है। यताबाट भित्रपट्टि रहेछ, यहाँबाट राइट हुन्छ।
राइट टर्न गर्ने।
हजुर यता रोक्ने
अब के हाल्नु?
हुन्छ, लिनुहोस् त। सो हाम्रो राइड पनि कम्प्लिट भयो है। हजुर
अर्को फोनमा हटस्पट खोल्नुपर्छ कि
ए म खोलिदिन्छु नि नभए।
मेरो।
सो गाइज अलि म अघि भित्र गल्लीमा गएको थिएँ नि त, त्यही भएर यार म कति 5-10 मिनट त वेट गरेँ होला यार। फेरि मलाई एउटा राइड आएको छ, जानुपर्ने चाहिँ ह्याप्पी चोक यता बुढानीलकण्ठ छ। अनि राइडको प्राइस चाहिँ हाम्रो 80 रुपिस छ। सर्ट राइडै छ यो, सर्ट राइडै छ। लोकेसनमा त आइपुगेँ। वेब सफर हो कि सेफर हो के हो यो? उसको अगाडि एकचोटि म्यामलाई कल गरिदिउँ ल। पूजाजी, पूजाजी 4 मिनटको कस्तो यो मान्छेले कस्तो वेट गराएको यार मलाई। ल पागल हुन्छ नि यार मान्छेहरू त कोही कोही त यार। हेर्नु न यहाँ 4 मिनट त रेकर्डै भइसक्यो अनि। तपाईँ हो? ए ल फाइनली प्यासेन्जर आइपुग्नु भयो यार। कस्तो वेट गराएको त यो मान्छेले। लोकेसन चाहिँ यहाँको हाल्नु भएको रहेछ, मान्छे चाहिँ उता हुनुहुन्छ। लोकेसन त यताको पो हाल्नु भएछ त, लोकेसन त यताको पो हाल्नु भएछ त। ए भयो, म त रङ लोकेसनमा चाहिँ हेरिरहनु भयो कि भनेर क्या। यतै ह्याप्पी चोक।
ए एकैछिन ल, हस् thank you ma'am. So guys हाम्रो यो राइड पनि कम्प्लिट भयो है। अहिले चाहिँ म यता यो ह्याप्पी चोक यो बुढानीलकण्ठबाट अलिकति मुनिपट्टि छु क्या। मलाई अनि एउटा कुरा भन्नु मन लाग्यो क्या, हाम्रो म्यामको चाहिँ अलिकति आँखातिर होइन फेसतिर अलिकति घाउहरू अनि त्यसपछि ह्यान त्यानहरू रहेछ, अनि आँखाहरू पुरै सुन्निएको रहेछ क्या। अनि अब रिजन त मलाई थाहा छैन, तर अब यो चाहिँ यस्तो चाहिँ कति बेला हुन्छ भन्दाखेरि जब तपाईँको घरमा झगडा पर्छ नि आफ्नो हस्बेन्डसँग, या अब भनौँ मतलब यो हस्बेन्ड वाइफ बिचको झगडामै हुन्छ क्या। मैले त्यो म्याक्सिमम् देखेको चाहिँ त्यही हो होइन। अनि म मेन कुरा चाहिँ के भन्नु मन लागेको छ भन्दाखेरि यसरी केटी मान्छेहरूमा अलिकति हात अलि अब खै यार मैले त भन्नै सकिनँ यार, अलिकति उ लाग्छ क्या। तर होइन रिस त कन्ट्रोल त हुँदैन, तर सकेसम्म चाहिँ केटी मान्छेमा चाहिँ माथि चाहिँ हात हाल्नुहुन्न क्या। अब आफूलाई मन छैन, अब ह्यानत्यान छैन भने बरु अब के अरे सँगै नबस्ने होइन। अहिले त अब जे पनि चल्छ, डिभोर्स पनि चल्छ, ह्यानत्यान सबै चल्छ नि त। बरु आफूलाई मनै पर्दैन भने सँगै चाहिँ नबस्ने। तर यार जहिले झगडा गरेर यस्तो अब बब्बाले भएको थियो क्या त्यो दिदीको फेस, मैले अब त्यो फेसै देखाएर त कसरी मैले देखाउनु होइन। तर यार लास्ट नराम्रो लाग्यो क्या मलाई त। तट उइ उइ
उयो दिदीसँग छ पैसा 25 रुपियाँ अघि दिएको म।
बेबी आएर बसिरहेको छु क्या साइडमा त। हेलो हेलो, के छ के छ, बस्ने हो बाइकमा? ल आऊ। ए बा हाम्रो कान्छोलाई बाइकमा बस्ने। ल ल
ला जाने
भयो, बस्यो, स्टार चलाउ ल
मोबाइल चाहिँदैन
चलाउ ल,
दाइ हो त्यो त्यसै गाडीमा ल्याउनु लाग्यो।
चलाएको घुम घुम गरेर ल। म यहाँ बसिरहेको थिएँ, ठ्याक्कै बेबी आएर बसिरहेको छु यहाँ। कहाँ जाने अब, कहाँ जाने अब? मेरो राइड आयो यार। कहाँको राइड आएछ, कहाँको राइड आएछ?
युट्युबको लोगो छ त हौ, तपाईँ त युट्युबर हो क्या?
हजुर म युट्युबर, तपाईँको बेबी पनि आउँछ, हाम्रो बेबी पनि आउँछ युट्युबमा है। है जाने हो राइड हान्न जाने हो? स्टार गरौँ त, स्टार गरौँ। जम कि क्या हो? जम जम। अहिले लड्यो भने नि, अहिले लड्यो भने नि, फेरि लड्यो भने नि, लड्यो भने नि। ए है है, जम कि क्या हो? हुन्न, अहिले लड्यो भने फेरि मम्मीले मार्छन्, तिम्रो मम्मीले मलाई। अहिले लड्यो भने तिम्रो मम्मीले मार्छन् मलाई। जाने हो त एक राउन्ड हान्नलाई? ल है त, ल ल ल ल ल भयो। हामी उता घुमेर आउने है त, हामी उता घुमेर आउने है त। अब यहाँबाट घुमाउनु ल। ए मैले ल्याइदिनँ आँटेको थिएँ ठ्याक्कै। ल ल पसल जाने रहेछ। जाऊ जाऊ जाऊ, जानुपर्छ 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 जानुपर्छ। ल रोइरहेको यार बेबी त। रोइरहेको यार। यता नबसौँ अहिले फेरि बेबीलाई झन् उ लाग्छ। ल यार मेरो यो राइड कम्प्लिट भएर म त्यहाँ बसेको थिएँ, ठ्याक्कै त्यो बेबी आइदिरहेको, अनि त्यही भएर एकछिन यसो बेबीलाई रमाइलो गराइदियो।
अब हेरौँ ल फेरि कताको राइड लाग्छ त। सो अघि मलाई एउटा सुकेधारा पुलिस बिटको राइड आइछ है, 70 रुपिसको। त्यहीँ नजिकैबाट यसो चलपलमा निस्केको त्यो राइड आयो मलाई। एकचोटि कल गरिदिउँ न, लोकेसनमा त आइपुगेँ। अनि सुकेधारा हो ए, यताबाट जाउँ ल। हजुर बस्दा हुन्छ। सो फाइनली हामीले पेसेन्टलाई भेट्यो। अब चाहिँ लोकेसनतिर चल्दैौँ ल। चट्ट लाएर सुकेधारा पुलिस बिट। हजुर भयो ए
यता अगाडि हेर्नु न त्यसलाई ब्यागलाई। अँ, यो उसबाट जाने बालाजुबाट मेरो एटिएममा त्यहाँ जानु छ।
बालाजु चोक ए
यता पर गाडी चल्ने ठाउँ, पर गाडी चल्ने ठाउँ
हजुर ए
यता
यता घुमाउनु दिँदैन नि हामीलाई। ल यहीँ रोकिदिन्छु समय है। सो हाम्रो यो राइड पनि कम्प्लिट भयो है। म्यामको चाहिँ लोकेसन अलिक रङ रहेछ क्या यहाँ। ओ बिस्तारै।
70 रुपियाँ है, 360
हजुर हजुर यस्तो
रहेछ।
हजुर हस्, thank you.
धन्यवाद हजुर।
हुन्छ।
नि।
ए हजुर हो, सेतो त्यो कोटेश्वर तलपट्टि होइन त?
अँ
ल बस्नु भयो सर। हजुर त माथि नै आउँछु भन्नुभयो अनि त्यही भएर क्या, नत्र म आइदिन्थेँ। आइया। सो गाइज हामीलाई एउटा राइड आइथ्यो क्या, म यहीँ बसिरहेको थिएँ, यहीँनिर आउँछु भन्नुभयो अनि त्यही भएर जानुपर्ने चाहिँ कोटेश्वर छ। राइडको प्राइस चाहिँ हाम्रो 130 समथिङ छ यार। चाबेलबाट कोटेश्वर एक्कासी बुक भएको भएर केही भ्लगै गर्नु पाएन यार यसमा त। ल अब उता लोकेसनतिरै गएर भेट्छु नि म। ल चट्ट लोकेसनमा आइपुगिसक्यो। उसको चाहिँ एउटा मान्छेले त्यो पैसा नदिएको भिडियो हेरेँ क्या मैले।
देखाएर जान्छु।
होइन म राइटतिर निस्किन्छु।
म अहिले एकछिन पछि हालिदिन्छु हुन्छ।
ए हुन्छ नभए त्यही
अहिले म तिमीलाई 45 पछि एकैचोटि हालिदिन्छु। नम्बर कुन होला? पैसा आएको रहन्छ क्या गरेको।
हो र।
ए होइन त,
हजुर अँ यही हो।
कपी के 20को यो पनि आयो क्या।
हुन्छ
मैले पछि हालिदिन्छु, 150 हालिदिन्छु एकछिन है।
ए हुन्छ हुन्छ त्यही हस् हुन्छ। सो गाइज हाम्रो यो राइड पनि कम्प्लिट भयो है। उहाँको चाहिँ अहिले खै पैसा आएको छैन र, अनि त्यही भएर एकछिनमा हालिदिन्छु भन्नुभएको थियो, खै के हो। ल ठिक छ, अब के गर्नु है।
सो त्यो लास्ट राइड इन्ड भएपछि अनि त्यसपछि हिजो पानी परेको परेको थियो नि त, कहिले पानी पर्ने कहिले पानी रोकिने भइरहेको थियो। त्यसले गर्दाखेरि अब क्यामेरा गोप्रोहरू निकाल्नै मिलेन। मैले त्यसपछि 2-3 राइड हानेको थियो। अनि बेलुका चाहिँ के अरे अब क्यामेरा के अरे पानीमा भिज्छ भनेर क्यामेरा मैले निकाल्नै पाइनँ। त्यसले गर्दाखेरि अब भ्लग इन्ड पनि भएन है, त्यसको लागि चाहिँ I'm sorry. अब फेरि भोलि फेरि न्यू डे न्यू भ्लगमा भेट्नेछु। यति बेलासम्मको लागि सबैलाई गुड बाई, गुड नाइट, sayonara है त।